क्रम कोरोनाको सन्त्रासमा देश।
नमस्कार। कोरोनाको सन्त्रासमा देश विषम परिस्थितिको विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम सञ्चालक भवानी शङ्कर ढुङ्गेल। देश लकडाउनको आज 45 दिन लामो यात्रा तय गर्दैछ। 1.5 महिना लामो बन्दाबन्दीको परिस्थितिले मानिसको जीवन कष्टकर सँगसँगै नेपाल कृषि प्रधान देश उत्पादनमा पनि ठुलो समस्या, उत्पादन गर्ने किसानको बजारीकरण नभएको समस्या, सँगसँगै जनजीवनसँगै उद्योग, व्यापार, व्यवसाय, कल कारखाना, सङ्घ संस्था, सहकारी संस्था, वित्तीय संस्थाहरू सबै सबै अप्ठ्यारोमा परेको त जगजाहेरै छ। यो सँगसँगै एउटा मानवरूपी सेवा, मानवरूपी धर्म र मानवीय गुण लगाउनेहरूको पनि लर्को बढ्दै गइरहेको छ। र आज मैले स्टुडियोमा दुईजना त्यस्ता हस्ती व्यक्तिहरूलाई निम्ता गरेको छु। काठमाडौँ जिल्ला सहकारी सङ्घमा भर्खरै निर्वाचन भएर, गत फागुनमा निर्वाचन भएर नवनिर्वाचित पुस पछाडि, अझ भनौँ पुस माघ फागुन चैत यो 3-4 महिनाको बिचमा भर्खरको नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ।
पुसमा।
एक वर्ष पार भइसक्नु भएको छैन। काठमाडौँ जिल्ला सहकारी सङ्घका अध्यक्ष ज्ञानबहादुर तामाङ, त्यसै गरी काठमाडौँ बहुद्देश्यीय सहकारी सङ्घका सञ्चालक सँगै बालाजुमा रहेको मेगा ड्रिम बहुद्देश्यीय सहकारी संस्था लिमिटेडका प्रबन्ध सञ्चालक महाशङ्कर रेग्मी हुनुहुन्छ। हामी आज उहाँहरू दुवैजनासँगको यस कार्यक्रममा सहकारी संस्थाले पुर्याइरहेको सामाजिक सेवाभावसँगै अबको आर्थिक वर्षमा सहकारीका भूमिकाहरू सँगै वर्तमान सहकारीका समस्या सँगसँगै काठमाडौँमा रहेका सहकारीको अवस्था कस्तो छ भन्ने विषयमा कुराकानी गर्छौँ। दुवैजनालाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक।
म ज्ञानबहादुरजीबाटै अगाडि बढ्न चाहेँ। यो एउटा चाहिँ सन्तासको बिचमा सहकारी संस्थाहरूले ठुलो भूमिका खेलिरहेका छन्। यो ठुलो भूमिका खेल्ने क्रममा काठमाडौँ जिल्ला सहकारी सङ्घले कस्तो भूमिका खेलेको छ, त्यहाँबाट सुरुवात गरौँ।
धन्यवाद भवानी शङ्कर ढुङ्गेलजी। सर्वप्रथम त म यो कोरोनाको सन्त्रासमा देश भन्ने कार्यक्रम यो कृषि टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। आज चाहिँ विशेषतः 2564औँ बुद्ध जयन्ती पनि हो। यो बुद्ध जयन्तीको अवसरमा यहाँ लगायत यो कृषि टेलिभिजन परिवार देशवासी सबैमा म शुभकामना दिन चाहन्छु। एउटा गौतम बुद्धले भन्नुभएको जस्तो शान्ति आफैभित्र हुन्छ, बाहिर खोजी हिँड्नु पर्दैन भन्छौँ उहाँको भनाइमा। त्यही अनुसार हामी मानवताले चाहिँ प्रकृतिले हामीलाई प्रकृतिले नियम मिच्दैन, तर मानवले चाहिँ नियम मिच्न सक्छ। तथापि प्रकृतिले हामीलाई यतिखेर समस्या दिइरहेको छ। यो सन्त्रासको बिचमा पनि यो कार्यक्रममा तपाईँहरूले बोलाउनु भयो, हाम्रो आफ्नो विचार राख्ने मौका दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। यो अवसरमा यो अभियान यो बेला चाहिँ कोरोनाको कारणले गर्दाखेरि देश मात्र होइन संसारभरिका देशहरू चाहिँ त्रसित छन्। यो समयमा हामी सबैजना सजग भएर आफूलाई व्यवस्थित गरेर आफ्नो नजिकका साथीहरूलाई समस्या परेको बेलामा हामीले यसलाई अलिकति कसरी समन्वय गर्न सकिन्छ भन्ने लाग्नुपर्ने बेलामा पक्कै पनि सहकारी क्षेत्र पनि त्यसबाट अछुतो छैनन् र सहकारी क्षेत्रले पनि विभिन्न तह र तब्कामा देशभरि नै सहयोग प्रदान गर्दै आएको छ। अति विपन्न समस्यामा परेका साथीहरूलाई सहयोग गर्दै आएको छ काठमाडौँ जिल्ला सहकारी सङ्घ र मताहतका विषयगत जिल्ला सहकारी सङ्घ र प्रारम्भिक सहकारी संस्थाहरूका लगभग काठमाडौँमा 4000 सहकारी सङ्घ संस्था छन्। ती संस्थाहरूले पनि आफ्नो आफ्नो क्षेत्रमा सहयोग प्रदान गर्दै आइरहेको छ।
अब जस्तो यहाँले भन्नुभयो, एउटा त सहकारीहरूले प्रारम्भिक संस्थाहरूले सहयोग गर्दै आइरहेका छन्।
हजुर।
यहाँको भनाइ सँगसँगै थोरै एउटा चाहिँ बहुद्देश्य काठमाडौँ जिल्ला सङ्घको सञ्चालक सँगसँगै एउटा प्रतिष्ठित सहकारी यहाँहरूले पनि राम्रो कारोबार गर्नुभएको छ। दुई चार ठाउँमा कार्यालय पनि यहाँहरूको सेवा केन्द्र पनि छ। महासचिवसँग आउन चाहेँ, सहकारीहरूको भूमिका यो कोरोनाको बिचमा कस्तो भूमिका रहनुपर्छ र कस्तो भूमिका खेलिरहेका छन्?
धन्यवाद सर। सर्वप्रथम त अघि पनि सरले भनिसक्नुभयो, आज बुद्ध जयन्ती, सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनी बुवा आमा सबैलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु बुद्ध जयन्तीको अवसरमा। अनि अब अहिले विश्वव्यापी नै लकडाउनको स्थितिमा छ, त्यसमा पनि अब नेपाल एकदमै सानो देश, सानो मुलुक, सानो अर्थतन्त्र भएको देश, भर्खरै चाहिँ यो वृद्धि हुँदै गरेको अर्थतन्त्र, त्यसमा पनि हामी सहकारी पनि एउटा अभियानबाट चाहिँ सुरुवात भएर आज यो स्थितिमा आइपुगेको छ। हामी योभन्दा अगाडि चाहिँ आँकडामा मात्र संस्था धेरै भए तापनि अब सहकारीको माध्यमबाट केही न केही काम गर्नुपर्छ भनेर यहाँसम्म आइपुगेका छौँ। अब अहिलेको यो विषम परिस्थितिमा सहकारीले अहम भूमिका छ। सहकारीले छुट्टै पहिचान पनि बनाएको छ। अहिले हामीले देख्न सक्छौँ यो अवस्थामा राज्य कोषमा चाहिँ कोरोना नियन्त्रण कोषमा चाहिँ धेरै ठुलो मात्रामा चाहिँ सहयोग गरेको छ। त्यो यहाँ सरले पनि प्रस्तुत गर्नुहोला र भोलि महासङ्घले पनि त्यो आँकडा निकाल्नुहोला, बाहिर ल्याउनुहोला। र नगद सहयोग त्यति मात्र नभइकन थुप्रै खालका सामुदायिक उत्तरदायित्वका कामहरू, ताकि रक्तदान कार्यक्रमहरू यही बिचमा धेरै सङ्घ संस्थाले चाहिँ रक्तदान कार्यक्रमहरू पनि गरेको छ। अनि त्यसै गरी यो खाना खुवाउने, आफै नै खुल्ला क्षेत्रमा चाहिँ खाना खुवाउने धेरै त्यस्ता व्यक्तिहरू छन् जो दैनिक ज्याला गरेर आजको आजै खाने, आज कमाउने आजै खाने, आजै बेलुका खाने, त्यस्ता वर्गलाई चाहिँ खाना खुवाउने सहकारीले। अनि त्यसै गरी हाम्रै केसमा भन्ने हो भने अहिले हामीले झन्डै 100 परिवारलाई हामीले राहत वितरण गऱ्यौँ। त्यो मध्येमा कतिपय सदस्य हाम्रै मेगा ड्रिमका सदस्य पनि हुनुहुन्थ्यो भने गैर सदस्य पनि हुनुहुन्थ्यो, जो चाहिँ दृष्टिविहीन, अनाथ, अशक्त परिवारहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले सहयोग गऱ्यौँ। र आज चाहिँ हाम्रो अध्यक्षज्यूले चाहिँ यस्तो यस्तो छ जिल्लामा भनिसकेपछि आजै पनि केही ठाउँमा सरकै नेतृत्वमा हामीले केही एकदमै एकदम।
भनेको जस्तो आज कृषि टेलिभिजनको एउटा अभियानमै होइन हामी दुई ठाउँमा पुग्यौँ। अझ यहाँले यो कुरा भन्दै गर्दाखेरि मसँग चाहिँ हामीले अझ भोलि पर्सिमा चाहिँ फेरि मैले ज्ञानबहादुरजीलाई पनि भनिरहेको छु कि काठमाडौँ जिल्ला सहकारी सङ्घको अगुवाईमा समन्वयमा यो विपदको बेला सहकारी चाहिँ सँगसँगै एउटा कृषि टेलिभिजन सँगसँगै भन्ने अभियानमा हामी चाहिँ कपरमा पनि केही सहयोग गरौँ भन्ने छौँ। अब यो सँगसँगै म तपाईँसँग थोरै फर्किन चाहेँ ज्ञानबहादुर सर, यो परिस्थितिमा एक त सहकारीले सामाजिक काम गर्दैछन्, अर्कोतर्फ हामी उत्पादनशील क्षेत्रलाई हेर्ने हो भने एउटा दर्दनाक अवस्था छ कि आज लाखौँको सङ्ख्यामा हामी वैदेशिक रोजगारमा गएका युवाहरू देख्न सक्छौँ कि नेपाल फर्किन्छौँ भन्दैछन्। सँगसँगै 4 अरबभन्दा बढीको त यो लकडाउनको आज 1.5 महिना भयो, 1.5 महिनाको बिचमा पनि आयात भइरहेको अवस्था छ। यो सबैले मध्यनजर गर्ने हो भने अब सहकारीको दिशानिर्देश चाहिँ ज्ञानबहादुर सर कतातिर हामी जाने, अब हामी कतातिर छौँ, हामी कहाँनिर अलि अल्मलिरहेका छौँ कि हो?
यो अल्मलेको होइन, हामी निरन्तर काममै छौँ। यो सहकारी क्षेत्र पनि कृषि, सहकारी र सरकार, ती सहकारीलाई कृषिसँग जोडेर अगाडि बढाउने क्रममा हाम्रा सहकारी कर्मीहरू अगाडि बढिरहेको छ र सरकारले समन्वय गर्नुपर्ने अवस्थाहरू थुप्रै छन्। विपदको बेलामा मात्र होइन कि अरू बेलामा पनि सहकारी आफ्नो कार्यक्रम काम गर्नको लागि चाहिँ तत्पर छन्, सहकारी क्षेत्र लागि परेका छन्। करिब 35,000को हाराहारीमा भएको सहकारी देशव्यापी रूपमा अहिले नै हामीले विपदको स्थितिमा नेपाल सरकारको कोषमा मात्र लगभग 8 करोडको आसपासमा सहयोग गरेको तथ्याङ्क छ। म चाहिँ जिल्ला सङ्घको अध्यक्ष मात्र होइन, राष्ट्रिय सहकारी ब्याङ्कको पनि सञ्चालक भएको हैसियतले हामीले डाटा सङ्कलन गर्न लगाएका छौँ। ती डाटामा हेर्दाखेरि के छ भने अब अहिलेको स्थितिमा थुप्रै सहकारी सङ्घ संस्थाहरूले यो विपदमा परेका समुदायहरूलाई चाहिँ सहयोग गरेको अवस्था नेपाल सरकारका प्रदेश सरकार र जुन नगर गाउँपालिकामा पनि अब सहकारी क्षेत्रले सहयोग गरिरहेको अवस्था छ र हामी सचेत छौँ। सहकारी क्षेत्र चाहिँ यो देशको अर्थतन्त्रको तीन खम्बे अर्थनीति अर्थतन्त्रको तीन खम्बे भित्रको पनि महत्त्वपूर्ण खम्ब सहकारी क्षेत्र रहेको, जसमा अब जिडिपीमा योगदानको विषयमा यहाँहरूलाई थाहा छँदैछ, करिब 5% योगदान जिडिपीमा छ। देशको वित्तीय क्षेत्रमा 20% योगदान पुर्याइरहेको छ सहकारी क्षेत्रले। यति गरिरहँदाखेरि पनि सरकारले वास्तवमै किसानले उत्पादन गरेको जुन उत्पादित वस्तुलाई चाहिँ सहकारी मार्फत यसलाई व्यवस्थापन गर्नको लागि सरकारले अलिकति त्यस्ता खालका योजना बनाइरहेको देखिँदैन। तथापि हामीले अहिले भर्खरै यो अवस्थामा पनि हाम्रो योजना चाहिँ हामीले करिब हामी 3वटा जिल्ला लगभग काठमाडौँ, ललितपुर, भक्तपुरको जिल्ला सहकारी सङ्घहरूले समन्वय गरेर हामी बसिरहेको छ। हाम्रो एउटा उपत्यका सहकारी अभियान भन्ने एउटा ग्रुप पनि छ, सङ्घका अध्यक्षज्यूहरू हुनुहुन्छ।
अब विशेष त भक्तपुर जिल्ला सहकारी सङ्घ अनि त्यसपछि ललितपुर जिल्ला सहकारी सङ्घका साथीहरू, त्यहाँका कृषि सहकारी सङ्घहरू मार्फत चाहिँ अहिले कृषकले उत्पादन गरेको जुन वस्तुहरूलाई चाहिँ सङ्घहरूले आफूले गाडी व्यवस्थापन गरेर उपभोक्ताको घर घरमा पुर्याइरहेको अवस्था छ। अहिले पनि काठमाडौँ, ललितपुर, भक्तपुरका जुन कृषि सङ्घका साथीहरूले र हाम्रा पनि विषयगत सङ्घका साथीहरूले पनि यसलाई व्यवस्थापन गरिरहेको अवस्था छ। सहकारी चाहिँ किसानसँग साँच्चीकै जोडेर काम गरिरहेको अवस्था छ। तथापि यति हुँदा हुँदै पनि अब अहिले हामीले पनि आउँदा आउँदै यहाँ सहयोगको क्रममा, विपदमा परेकालाई सहयोग गर्ने क्रममा यहाँहरूले हामीलाई जोड दिनुभयो। आज हामी दुई ठाउँमा चाहिँ मैले जिल्ला सहकारी सङ्घ काठमाडौँले नै को अध्यक्षको हैसियतले मैले कोअर्डिनेसन गरिदिएँ। हिजो तपाईँले फोन गर्नुभएपछि मैले कोअर्डिनेसन गरेँ। अहिले चाहिँ भर्खरै हाम्रो यहाँ महाशङ्करजी यहीँ हुनुहुन्छ, उहाँ बहुद्देशीय जिल्ला सहकारी सङ्घ काठमाडौँको सदस्य सञ्चालक पनि हुनुहुन्छ, मेगा ड्रिमको चाहिँ प्रबन्ध सञ्चालक। उहाँलाई मैले भनेँ, त्यसपछि उहाँले टक्कै मैले एक शब्द भन्ने बित्तिकै ल गर्नुपर्छ यस्तो काममा भनेर उहाँले जिल्ला सहकारी सङ्घले समन्वय गरेर आज हामीले वनस्थलीमा एउटा परिवार, 7 जनाको परिवार, जो परिवारभित्र अपाङ्ग पनि सदस्य भएको, उहाँलाई हामीले सहयोग गर्न पुग्यौँ। त्यही क्रममा तपाईँले नै कोअर्डिनेसन गरिरहँदाखेरि हामीले चन्द्रगिरीमा विशेष त जिल्ला सहकारी सङ्घको चन्द्रगिरी नगरपालिकाको संयोजक पनि हुनुहुन्छ, कास्कुनको सञ्चालक पनि हो हाम्रो लेमनजी, लेमन श्रेष्ठ, आइएम साकोसको अध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ उहाँसँग हामीले समन्वय गरेर वास्तवमा त्यहाँ पनि एउटा पीडित, त्यहाँ अब वास्तवमै साँच्चीकै पीडित परिवार हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ हामीले सहयोग गरेर आएका छौँ। आउने क्रममा तपाईँले यहाँसम्म ल्याइदिनु भयो।
अब यहाँले यो कुरा भन्दै गर्दा ज्ञान सर, जस्तो अब सहकारी क्षेत्रले गर्न सक्ने काम धेरै छन्, यहाँले चाहिँ मैले यहाँसँग कुरा गर्दा गर्दाखेरि तत्कालै रेस्पोन्स गरेँ जुन कुरा भन्नुभयो, सहकारी यस्तो चिज हो कि तत्काल भइभरि आएको समस्यालाई तत्कालै समाधान गर्ने निकाय भएको हुनाले गर्दाखेरि अझ त्यो क्रममा त अझ सङ्घहरू विशेष गरी चाहिँ सहकारीका चाहिँ फेडरेसन संस्थाहरू चाहिँ अझ सक्रिय हुनुपर्ने क्रममा पछिल्लो पटक तपाईँको नेतृत्वमा आएपछि काठमाडौँ जिल्ला सङ्घमा अलिकति काम गर्ने तौर तरिका तत्काल चाहिँ केही त्यस्ता समन्वय गर्ने तरिकामा अलिक चुस्त दुरुस्त अलिक फास्ट गतिमा जान सकिया हो, के बुझ्न सकिन्छ
सर हजुर हजुर, होइन थोरै अब यस्तो हो, अलि अब नेतृत्वमा को भयो को हुँदा के हुने भन्ने भन्दा पनि म रहँदाखेरि फरक हुने होइन, त्यसलाई अब कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने एउटा काम गर्ने शैली अलिक फरक हुनसक्छ, त्यति मात्र हो।
काम गर्ने शैली?
सङ्घको अध्यक्ष निवर्तमान अध्यक्षज्यू अहिले पनि महासङ्घको सञ्चालक हुनुहुन्छ, उहाँले गरि नै राख्नुभएको, उहाँको कार्यकालमा पनि म उपाध्यक्षको रूपमा काम गर्दै आइरहेको थिएँ। वास्तवमा तौल तरिका फरक होइन, अब यसलाई चाहिँ अब बुझ्ने तरिकामा फरक हुनसक्छ, काम चाहिँ एउटै गरेको हामीले पनि।
अब यो सँगसँगै महासङ्घजीसँग थोरै जान चाहेँ कि सहकारी संस्थाहरूले आज सरले भने जस्तै गरी उत्पादन क्षेत्रमा केही काम गर्दैछन्, तर यो लकडाउनले ठुलो पाठ सिकायो नि महासङ्घ सर। यहाँहरू बहुद्देशीय सहकारीको आफै एउटा प्राथमिक संस्था चलाउँदै हुनुहुन्छ, यहाँको सहकारीले पनि झन्डै 1 अरब माथिको कारोबार गरिरहेको छ होइन।
एकदमै एकदम
अब सँगसँगै अब यहाँहरू जस्ता संस्थाहरू चाहिँ अब उत्पादनशील क्षेत्रमा जान चाहिँ हामी कहाँनिर अलिकति अड्किरहेछौँ कि कानुनले अप्ठ्यारो पारेको छ कि जान हामी सहरी एरिया भएर अप्ठ्यारो छौँ कि अथवा के कारणले हामी रोकिरहेछौँ कि समन्वय गर्न सकिरहेको छैनौँ कि
धन्यवाद सर। यो पहिलो कुरा त यसमा चाहिँ नीतिगत नै समस्याहरू छन्। अब यो सरलाई पनि थाहा छ, सरहरू राष्ट्रिय सहकारी बैङ्कमै सर चाहिँ सञ्चालक हुनुहुन्छ, जिल्ला सहकारी सङ्घको अध्यक्ष हुनुहुन्छ। धेरै नीतिगत कुराले हामीलाई चाहिँ समस्या पारेको छ, यो पनि एउटा चाहिँ समस्या देखियो।
नयाँ ऐन आएर पनि सजिलो भएन।
तर हामीलाई चाहिँ यो कोरोनाले चाहिँ एक खालको चाहिँ चेतना अझै सहकारी चाहिँ फरक मोडेलमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ एउटा चाहिँ हामीमा चेतना जागेको छ। योभन्दा अगाडि पनि नभएको त होइन, तर त्यो हुँदाकै बखतमा पनि अहिले अघि जोडेकै क्वेसनमा म गएँ, तपाईँले प्रश्न गर्नुभएको थियो। अहिले सबैभन्दा ठुलो चुनौतीको विषय भनेको सहकारीको लागि तरलता व्यवस्थापनमै समस्या देखिएको छ। अब यावत समस्याहरू छन्, समस्या त पहिलो कुरा त तरलता व्यवस्थापन नै हो। तरलता व्यवस्थापन किन समस्या छ भने अहिले झन्डै अर्थतन्त्रको हिसाबले चलायमान हिसाबले हेर्ने हो भने दैनिक उपभोग्य वस्तु खाद्यान्न र तपाईँको चाहिँ स्वास्थ्य उपकरणका चिजभन्दा बाहेक अलिकति केही केही मात्रामा ट्रान्सपोर्टेसनका भन्दा बाहेक अरूमा चाहिँ कारोबार भएको देखिँदैन। अब यी सबैसँग जोडिएका व्यक्ति नै संस्थाका सदस्य हुने हुन्, काहीँ न काहीँ जोडिएका व्यक्ति सदस्य संस्थाका सदस्य हुने हुन्। जब कुनै व्यक्ति चाहिँ कुनै ठाउँमा चाहिँ काम पाउँछ, त्यो व्यक्तिले चाहिँ त्यहाँबाट ज्याला तलब बुझ्छ, त्यो पैसा चाहिँ काहीँ न काहीँ माध्यमबाट संस्थामा आइपुग्छ।
छ। यसको चलायमान अहिले ठ्याक्कै रोकिएको अवस्था छ। बचत सङ्कलन हुने अवस्था छैन, कर्जा असुली हुने अवस्था छैन। अब यो केसमा अझ थप चाहिँ दैनिक जस्तो जीविकापार्जनमा मान्छे सदस्यले राखेको पैसा पनि संस्थाबाट चाहिँ झिकेर उसले चाहिँ दैनिक खाद्यान्न उपभोगका चिजहरूमा किन्नुपर्ने स्थिति छ। यदि बचत गरेको छ सदस्यसँग बचत छ भने अब भोलि लगत्तै चाहिँ स्कुल सुरु होला, स्कुलको बच्चाको फी तिर्नु पर्ला अथवा चाहिँ बैङ्कको चाहिँ कर्जाको किस्ता तिर्नु पर्ला अथवा अन्य आयकरका कुराहरू होलान् त्यो तिर्नु पर्ला भने यस्तो विषम परिस्थितिमा मैले चाहिँ के आग्रह हुन त सङ्घ माथि रहेको म आफै पनि काठमाडौँ जिल्ला बहुद्देश्यीय सङ्घमा म सञ्चालक समितिमा छौँ, तैपनि हामीले केही न केही बिजनेस मोडल सङ्घ मार्फत नै हामीले जानुपर्छ भनेर हामी लागि परेका छौँ। तर मेरो चाहिँ आग्रह के छ भने अब हामी सङ्घले नै त्यो तदारुकता दिनुपर्छ। त्यसका लागि चाहिँ उत्पादनमा जानको लागि चाहिँ हामी, मैले सरले भनेको ठ्याक्कै उसमा आएँ, उत्पादनमा जानको लागि सङ्घले नै त्यो मोडेल तयार पार्नुपर्छ ताकि हामी पैसा ल्याउने पैसा दिने मात्र होइन। तपाईँले हाम्रो संस्थाको लागि तपाईँले इङ्गित गर्नुभयो मेगा ड्रिमको लागि भन्नुहुन्छ भने अहिले हामीले चाहिँ अब काठमाडौँमा हामी छौँ, तर काठमाडौँमा ठ्याक्कै उत्पादनमा जान सक्छौँ भन्ने त होइन, तर हामी समन्वयकारी भूमिका निभाएर चाहिँ अहिले चाहिँ मार्टको कन्सेप्टमा हिजो मात्र मैले मेरो एक दुईजना कर्मचारी विभागीय प्रमुखहरू राखेर मार्टको कन्सेप्टमा एउटा हामीले डेमो तयार पारेका छौँ। यो कन्सेप्टमा हामीले मार्ट चाहिँ सुरु गर्न सक्छौँ, यसरी हामी जान सक्छौँ मार्टमा, यो कन्सेप्टमा हामी अगाडि बढ्न सक्छौँ। हामी भोलि चाहिँ अहिले काठमाडौँ भ्यालीमा चाहिँ 15-20वटा मार्ट चाहिँ हामीले सहकारीको उत्पादन त्यहाँ राख्ने अनि सहकारीको माध्यमबाट हामीले त्यसलाई चाहिँ ठुलो बनाउने, देशव्यापी रूपमा मार्ट चाहिँ सहकारी मार्ट चाहिँ स्थापना गर्ने भनेर हिजो मात्र एउटा हामी छलफल गऱ्यौँ। लगभग लगभग हामीले चाहिँ एउटा विपद व्यवस्थापन उपसमिति राखेका छौँ। अहिले तत्काल त्यसले चाहिँ केही केही क्रियाकलापहरू, केही केही काम कारबाहीका कुराहरू संस्थाको सञ्चालक समितिको चाहिँ अथोरिटी लिएर चाहिँ काम कारबाहीहरू अगाडि बढाएको छ।
जस्तो यही प्रसङ्गमा चाहिँ मैले यहाँलाई जोड्न चाहेँ कि यहाँहरू काठमाडौँमा रहेको सहकारी, अझ भनौँ बालाजु अथवा तपाईँको चाबेल लगायतका चाहिँ कालीमाटी न्यु रोड लगायतका ठाउँमा यहाँहरूको सेवा केन्द्र छ भनेको काठमाडौँको यति व्यस्त ठाउँमा हुँदाखेरि पनि अहिले पछिल्लो पटक कौशी खेतीको अभियान एउटा सुरुवात हुन लागिरहेको छ। सँगसँगै कौशी खेतीलाई यहाँहरूले प्राथमिकता राखेर उत्पादन पनि त आफ्ना सदस्यहरू सहरमा बसेरहरू पनि त गर्न सकिँदैन भने त्यो कुराप्रति यहाँहरूसँग सदस्यहरू कौशी खेतीको लागि चाहिँ ऋण माग्न आउनुहुन्न अथवा त्यो सम्बन्धीको आँखै पुग्न सकेको छैन अथवा उत्पादन गर्न हामी बाहिर मात्रै खोजिरहेका छौँ नि, त्यो कुराप्रति चाहिँ सहकारीहरूले त्यसलाई एउटा चाहिँ अभियान सञ्चालन गर्न तपाईँहरू बहुद्देश्य जिल्ला सङ्घ भएको हैसियतले पनि सँगै चाहिँ एउटा चाहिँ बहुद्देश्य भनेको त बहुआयामिक काम गर्ने भएको हिसाबले पनि त्यो कुरामा यहाँहरूको चासो कस्तो हुन सकिरहेको छ?
त्यही त, त्यो विषयमा चाहिँ पहिलो कुरा त हामीले हाम्रो नीतिगत कुरामा हामीले राख्नु पर्यो। हामीले संस्थालाई चाहिँ पहिलो चाहिँ संस्थागत पुँजी नै दरिलो बनाउनको लागि, आज सदस्यको विश्वासिलो संस्था बनाउनको लागि हामीले केही न केही बिजनेस मोडेलहरू हामीले हेरिराखेका छौँ। त्यो भनेको पहिलो प्राथमिकता भनेको हामीले चाहिँ मार्टको कन्सेप्टमा मार्ट स्थापना गर्ने, यो कौशी खेती भन्दा पनि मार्ट स्थापना गरिसकेपछि जस्तै अहिले पनि सुन्नमा आउँछ रौतहटमा चाहिँ यति चाहिँ तरकारी चाहिँ त्यहाँ चाहिँ किसानले चाहिँ डोजर लगायो भन्ने सुन्नमा आउँछ, खेर गयो भनेर आउँछ, होइन बजार पाएन भन्ने आउँछ, अथवा चाहिँ फलानु ठाउँमा चाहिँ कागती चाहिँ त्यस्तै कुहिएर बस्यो, अथवा मेरो चाहिँ बझाङ जिल्लामा चाहिँ अदुवा पाउँछ, त्यहाँ चाहिँ अदुवा चाहिँ बेच्न पाएका छैनन्, किसानले राम्रो मूल्य पाएका छैनन् भन्ने छ।
खेर गयो, बजार पाएन भनेर
हो, त्यसको चाहिँ भण्डारण हामीले चाहिँ काठमाडौँमा गऱ्यौँ। यस्ता चाहिँ सहरहरूमा काठमाडौँ हुनसक्छ, भक्तपुर हुनसक्छ, ललितपुर हुनसक्छ, अथवा चाहिँ चितवन हुनसक्छ, अथवा झापा हुनसक्छ। हामीले चाहिँ सहकारीको मोडेलबाटै सहकारी एउटा चाहिँ विशिष्टीकृत सङ्घबाट त्यसको चाहिँ नेतृत्वदायी भूमिका कसले निभाउनुपर्छ भने एउटा मोडेल चाहिँ तयार, जसरी अहिले चाहिँ जिल्ला राष्ट्रिय सहकारी बैङ्क अनि त्यसै गरी अन्य विभिन्न सङ्घहरूले नेप्स्क्युन अथवा चाहिँ बहुद्देश्यीय केन्द्रीय सङ्घले जसरी तालिमको लागि तदारुकता दियो, सहकारी कर्मीहरूमा चाहिँ एउटा निखारपन ल्याउनुपर्छ भनेर शिक्षा तालिमका कुरामा जसरी तदारुकता दिएर चाहिँ तालिमहरू डे टु डे दिने गरेको छ, यसलाई पनि बिजनेस मोडेल चाहिँ हामीले नै तयार पारेर एक दुईवटा चाहिँ विशिष्टीकृत सङ्घ मार्फत चाहिँ हामीले काम गर्न सक्यौँ भने हामी उत्पादनतिर जोडिन सक्छौँ। तपाईँले भनेको कुरा चाहिँ हामीले साकार गर्नको निमित्त चाहिँ यो चाहिँ सङ्घले नै तदारुकता दिनुपर्छ भन्ने हो। सङ्घले चाहिँ सिकाउनु पर्यो बिजनेस मोडेल यो है, यो वेमा जानुपर्छ, बनाउनु पर्यो, ताकि अब अहिले के के सङ्घले के हामी अहिले जिल्लामा काठमाडौँ जिल्लामा बहुद्देश्य सङ्घले त गरेका छैन बचत ऋण, तर अब के के सङ्घको के के धारणा छ भने होइन, सङ्घ भनेको बचत तथा ऋण मात्र हो, होइन, बचत तथा ऋण मात्र गर्नुपर्छ भन्ने टाइपको, पैसा मात्र किनबेच गर्ने हो सहकारी भनेको भन्ने टाइपले हामी गएका छौँ।
पोलिसी बनाउनु पर्यो, तर कार्यान्वयन त फेरि प्राविधिक संस्थाले फेरि भनेको सङ्घहरू चाहिँ पैसा किनबेच मात्रै गर्नु भन्ने देखियो,
यो कुरालाई चाहिँ परिवर्तन गर्नुपर्छ। यसमा चाहिँ अब मभन्दा पनि यहाँ आदरणीय अध्यक्ष हुनुहुन्छ, उहाँले पनि यो कुराहरू भन्नुहोला, होइन। तर अब सहकारी यतिकै अवस्थामा दौडिएर भोलिका दिनमा अहिले पनि अहिले मैले अहिलेको चाहिँ यो विपद व्यवस्थापन उपसमितिको म संयोजक पनि छु।
सहकारीले लिने लक्ष्य प्राप्ति गर्न गाह्रो छ,
हाम्रो सञ्चालक समितिले विपद व्यवस्थापन उपसमिति राख्यो, त्यसमा चाहिँ मैले लिक्विडिटी पर्नुमा एउटा पहिलो पाटो राखेको छु, सहकारीप्रति हेर्ने सदस्यको दृष्टिकोण। अहिले पनि के छ भने धेरैजना सदस्यले यस्तो परिस्थिति छ कि काठमाडौँ अथवा चाहिँ सहरमुखी सहकारीहरूमा 50 लाख 1 करोड रुपियाँ अथवा चाहिँ पैसा राखेको छ, त्यहाँ जम्मा गरेको छ, त्यो पैसा लिएर चाहिँ बैङ्कमा राख्नुपर्छ भन्ने त्यस्तो खालको धारणा पनि छ। त्यो कुरालाई अझै पनि हामीले चिर्न सकेका थिएनौँ।
सहकारीले तिर्न फिर्ता गर्न सक्दैनन् कि भन्ने।
तर यति बेला अभियान चाहिँ एक खालको अभियानबाट मान्छेले चाहिँ सहकारी पनि छ है, संविधान त तीन खम्बे अर्थनीतिमा राखिसकेपछि सदस्यहरूलाई पनि गाउँ गाउँमा चाहिँ सहकारीको विषयमा पनि एक खालको सचेतना मान्छेमा चाहिँ मन मस्तिष्कमा चाहिँ छाएको छ। तर त्यसबाट हामीले चाहिँ उत्पादनलाई अझ जोडेर काम गर्ने हो भने अझै हामीले चाहेको चाहिँ उपलब्धि हासिल गर्न सक्छौँ भन्ने हो। यसमा।
यहाँको कुरासँगै म ज्ञानबहादुर सरसँग फर्किन चाहेँ कि ज्ञानबहादुरजी, तपाईँ एउटा राष्ट्रिय सहकारी ब्याङ्कको सञ्चालक सँगसँगै काठमाडौँ जिल्ला सङ्घको अध्यक्ष भएको हैसियतले नीतिगत रूपमा उहाँले धेरै असन्तुष्ट समस्याहरू, त्रुटिहरू छन्, त्यसलाई सच्याउनु पर्ने कुरा गर्नुभयो। यहाँ एउटा त समग्र काठमाडौँ जिल्ला सङ्घको सञ्चालक हुनुहुन्छ, उहाँको दुईवटा कुरा के आयो भन्दाखेरि एउटा चाहिँ सङ्घहरू चाहिँ यो पैसा किन्ने मात्रै भए त्यो फरक हुनुपर्छ भन्ने एउटा आशय देखियो। अर्को चाहिँ नीतिगत समस्या देखियो। नीतिगत कुरामा यहाँहरूको लबिङ कस्तो छ अब सरकारसँग, नयाँ ऐन पनि आयो, नियमावली पनि आयो, अब कार्यान्वयन गर्ने पक्षमा चाहिँ नीतिमा फेरि अझै हामी अप्ठ्यारामा छौँ भनिरहँदाखेरि मैले सहकारी दिवसको दिन पनि यो वर्षको नारा पर्यटन श्रम र मर्यादित श्रम र पर्यटन प्रवर्धनका लागि सहकारी भन्ने जुन नारा छ, त्यो नारासहित चाहिँ सहकारी दिवस मनाउन पाइएन।
हजुर।
गत चैत्र 20 गते मैले मान्य चाहिँ भूमि व्यवस्था सहकारिता गरीब उन्नयन मन्त्री पद्मकुमारी अर्यालज्यूलाई मैले यहाँ नै कार्यालयमा बोलाएर म एक घन्टा कार्यक्रममा कुराकानी गरेँ कि उहाँले पनि नीति समस्या छ भनेदेखि आउनु पऱ्यो, सङ्घहरूले भन्नु पऱ्यो कहाँनिर समस्या छ, हामी चाहिँ त्यसलाई चाहिँ परिमार्जन गर्न संशोधन गर्न तयार छौँ भन्नुहुन्थ्यो। ज्ञानबहादुरजी, के हो यो अलिक नीतिमै समस्या हो?
भवानीजीलाई फेरि यो प्रश्न उब्जाइदिनु भएकोमा धन्यवाद। यो नीतिगत समस्या चाहिँ अहिले हाम्रो सहकारी ऐनभित्र मात्र समस्या होइन, सहकारी क्षेत्रले यो कृषिमा अथवा व्यापारको विविधीकरण गर्नको लागि चाहिँ लगभग हामीले ब्याङ्कले, राष्ट्रिय सहकारी ब्याङ्कले विशेष त हामीले हाम्रो स्थापना दिवसको अवसरमा हामीले अध्ययन गरेर एउटा प्रेजेन्टेसन नै तयार गरेका थियौँ। त्यतिखेर हामीले निकालेका थियौँ कि करिब 3 दर्जन सहकारीका मात्र होइन कि सहकारी ऐन बाहेकका 3 दर्जन एक्टहरू चाहिँ संशोधन गर्नुपर्ने स्थिति रहेछ। किनभने त्यो सहकारी ऐनमा सबै थोक लेखेको भए तापनि जस्तै हामीले अब सपोज सहकारीले कृषिमा लगानी गर्नु पर्यो, त्यो कृषिमा लगानी गर्नु पर्यो अथवा सहकारीले कुनै स्कुल व्यवसाय खोल्नु पर्यो अथवा सहकारी अरू भिन्न खालका चाहिँ व्यवसाय गर्नु पर्यो। अघि बहुउद्देश्य जिल्ला सङ्घका सञ्चालकजी पनि हुनुहुन्छ यहाँ, अनि त्यसपछि हामी यहाँ मेगा ड्रिम पनि बहुउद्देश्य सहकारी हो। केही बिजनेस गरौँ भनेपछि हाम्रो ऐनमा जे लेखेको भए तापनि अर्को ऐनमा चाहिँ त्यो चिजलाई रोकेको अवस्था भेटिन्छ। धेरै सहकारी सङ्घ संस्थाहरूलाई यो कार्य गर्नको लागि समस्या परेको छ। जस्तो हामीले उत्पादन गऱ्यौँ भनौँ एकछिनको लागि, हाम्रो उत्पादनलाई चाहिँ ब्रान्डिङ त गर्नु पऱ्यो नि, ब्रान्डिङ गर्ने त्यो जस्तो ट्रेडमार्क कसले दिने भन्दाखेरि ट्रेडमार्क दिने त्यो ट्रेडमार्कको ऐन चाहिँ ब्रान्डिङ गर्ने एक्टलाई चाहिँ संशोधन गर्नुपर्ने जरुरी छ। यो चाहिँ अब जिल्ला सहकारी सङ्घले चाहिँ कोअर्डिनेसन गरेर महासङ्घसम्म पुर्याउने काम गर्ने हो, लबिङ गर्ने, ब्याङ्कले पनि समन्वय गर्न सक्छ, गरिरहेको पनि अवस्था छ।
सहकारी ब्याङ्कले पनि त्यसलाई समन्वय गर्छ,
तर अब ऐन संशोधन सम्बन्धित क्षेत्रको ऐन संशोधन हुँदाखेरि चाहिँ हामीले अधिकतम भूमिका खेल्नुपर्ने अवस्था छ अहिले। यसलाई हामीले त्यो प्रक्रियामा हामी अगाडि पनि बढिरहेको छ। त्यो 3 दर्जन ऐनका चाहिँ महत्त्वपूर्ण ऐनहरू छन् त्यसमा, जस्तै अब कृषिमा लाग्नु पर्दा कृषिमा त ब्रान्डिङ त गर्नु पर्यो त, कृषिमा प्याकेजिङका कुराहरू होला, उत्पादनका कुराहरू होला, त्यसलाई बजारीकरणका कुराहरू होला, ती सबै कुरालाई व्यवस्थापन गर्नको लागि चाहिँ हजुर हजुर
यो बजारीकरण गर्नु। अझ यसैमा अझ थप ज्ञान, जस्तो तपाईँको एउटा चाहिँ सहरमा सहकारीहरूसँग पुँजी हुन्छ, गाउँका सहकारीसँग पुँजी कम हुन्छ, भनेको गाउँको सहकारी उत्पादन गर्ने, सहरको सहकारीले बजारीकरण गर्ने, भनेपछि सहरको पुँजी गाउँ र गाउँको उत्पादन सहर गर्ने क्रममा अब त्यो सहर र गाउँको चाहिँ जुन अर्बन र रुरल सहकारीको कुरा धेरै अगाडिदेखि नै आवाज उठिरहेको थियो, यो दुईवटा सहकारीको बिचमा समन्वय र तालमेल मिलाउने क्रममा पनि ऐन बाधक हो।
हजुर पुँजी कम हुन्छ, उत्पादन गर्ने पक्कै यो वास्तवमै ऐन बाधक हो र हामीले ऐन सरकारले यसलाई व्यवस्थित गर्नको लागि चाहिँ समन्वय गरिदिनुपर्छ र सरकारले यो ऐनहरूलाई चाहिँ संशोधन गर्नको लागि सहजीकरण गरिदिनुपर्छ सहकारी।
यदि ऐन संशोधन भएन भने ज्ञानबहादुरजी, आज पनि लकडाउनको 45 दिनमा हामी छौँ कि 4 अरबभन्दा बढीको छिमेकी मुलुक भारत लगायतबाट चाहिँ आयात भएको छ तरकारी
हजुर हजुर, तपाईँकै कुरामा मैले जोडेँ, यहाँ मैले एउटा यहाँ शब्द जोड्दैछु। 4 अरबको तरकारी चाहिँ यो लकडाउन अवधिमा चाहिँ नेपाल भित्रिएछ।
आयात।
हाम्रा नेपालमा उत्पादन गरेका किसान चाहिँ के गरिरहेछ भन्दाखेरि त्यो आफ्नो उत्पादन गर्ने ठाउँमा चाहिँ त्यो तरकारी कुहाइरहेको छ। भनेपछि यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ सरकारले सहजीकरण गरिदिनु भयो भने सहकारीले मार्फत त्यसलाई हामी व्यवस्थापन गर्न सक्छौँ।
नारामा त 3 खम्बे अर्थनीति बन्यो नि त।
भन्यो, नारा बन्यो, तर त्यो कार्यान्वयनको पक्षमा चाहिँ सरकारले त्यसलाई ध्यान दिइरहेको अवस्था देखिँदैन। हामी अभियानको तर्फबाट थुप्रै मेहनत गरेका छौँ हामीले, तथापि यी यावत ऐनहरू चाहिँ संशोधन गर्यो भने चाहिँ वास्तवमै कृषि प्रधान देश भनिएको छ, कृषि प्रधान देश भनिएको छ, तर अब तरकारी लगायत उत्पादनका क्षेत्रमा चाहिँ हामीले लगानी कम गरेका छौँ। ती क्षेत्रमा लगानी गरेको चिजलाई व्यवस्थापन गर्नको लागि सहर केन्द्रित संस्थाले त्यसलाई व्यवस्थापन गर्ने, वितरणको जिम्मा लिने र गाउँ केन्द्रित सहकारीले त्यसलाई उत्पादन गर्ने, हैन, त्यो दुइटैको तालमेल मिलाउनको लागि चाहिँ सरकारले पनि समन्वय गरिदिनुपर्छ। त्यो सम्बन्धित क्षेत्रको चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले यदि संयोजन गरिदिनु भयो भने तीन खम्ब अर्थनीतिको अर्थ पनि त्यहाँ कम्प्लिटली लागू हुन्छ र हामीले सोचेको जस्तो पनि गर्न सकिन्छ।
अब यहाँले यो कुरा भन्दै गर्दा महासङ्घजीको एउटा गुनासो थियो कि सहकारी सङ्घहरू चाहिँ पैसा किनबेच गरे।
हजुर,
साँच्चै सङ्घहरूको काम के त? पैसा किनबेच गर्न त बचत सहकारीले गर्छन्, बौद्धिकले गरिरहेछन्, कृषिले गरिरहेछन्, प्रारम्भिक संस्थाले गरिरहेछन् भने अब सङ्घहरू नै पैसा किनबेचमा लाग्यो भने सङ्घहरूले चाहिँ अहिले यहाँले भने जस्तो चाहिँ एउटा नीतिगत कुराहरू बनाउने क्रममा, पोलिसीगत रूपमा जानको लागि चाहिँ लबिङ गर्ने क्रममा, चाहे त्यो महासङ्घसँग होला, चाहे त्यो चाहिँ मन्त्रालयसँग होला, चाहे त्यो ब्याङ्कसँग होला, चाहे त्यो विभागसँग होला, समन्वय गर्ने काम अथवा एक खालको चाहिँ सहकारीका समस्याहरूलाई समाधान गर्ने क्रममा एउटा नेटवर्क, एउटा ब्रिजको काम, पुलको काम गर्नुपर्ने क्रममा पैसा किनबेचमा लाग्यो भन्ने आरोप पनि छ नि ज्ञानबहादुरजी।
ठिक छ, त्यसलाई पनि म प्रस्ट्याउँछु। महाशङ्करजीले उठाउनु भएको कुरा एकदम सही हो। तथापि उहाँ सञ्चालक भएको सङ्घ र काठमाडौँ जिल्ला सहकारी सङ्घले बचत ऋणको कारोबार गर्दैन। हामीले नितान्त लभिङ एडभोकेसीको काम गर्छौँ। त्यो हामीलाई परेको, हाम्रा प्रारम्भिक सदस्य सहकारी सङ्घ संस्थाहरूलाई परेको जुन समस्या, यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ, नेपाल सरकारसँग लभिङ गर्ने र हामीभन्दा माथिल्लो निकाय केन्द्रीय सङ्घहरू र महासङ्घसँग चाहिँ लबिङ एडभोकेसीको काममा र स्थानीय सरकारका ती नियामक निकायहरूसँग पनि हामी लबिङ एडभोकेसीको काम गरिरहेका छौँ। हाम्रो चाहिँ नितान्त यो बचत ऋणको कारोबार गर्ने मनाशय छैन। तथापि केही सहकारी सङ्घहरूले चाहिँ कारोबार गर्दै आइरहेको छ। फर्स्ट प्रायोरिटी चाहिँ सम्पूर्ण केन्द्रदेखि लिएर विषय जुन अरू जिल्ला सङ्घ अथवा विषयगत सङ्घहरूलाई हामी के अनुरोध गर्छौँ भने आफ्नो पहिलो नम्बरको एजेन्डा चाहिँ लक्ष्य उद्देश्य चाहिँ के हो भन्दाखेरि वास्तवमा प्रारम्भिक संस्थालाई परेको समस्यालाई चाहिँ सम्बोधन गर्नको लागि चाहिँ सम्बन्धित निकायमा लभिङ एडभोकेसीको काम गर्ने प्रमुख दायित्व र यसलाई चाहिँ ट्रेनिङ वर्कसप मार्फत, तालिम शिक्षा मार्फत सङ्घ र सङ्घमा कार्यरत कर्मचारी र त्यहाँका व्यवस्थापक सञ्चालकहरूलाई व्यवस्थापन गर्नको लागि कोअर्डिनेसन गर्ने काम हो र पैसा किनबेच गर्ने काम होइन।
पैसा किनबेच गर्ने काम होइन, तर भएको त्यस्तै देखिया छ नि त।
र पैसा देखिन्छ, यसलाई बिस्तारै सहकारी क्षेत्रले अब बुझ्दै पनि आउनु भएको छ, सुधार पनि गर्दै जान्छ, गर्नुपर्छ। त्यसको चाहिँ सेकेन्ड पार्ट मात्र हाम्रो सेभिङ एन्ड क्रेडिटको होस् भन्ने चाहना हो।
अब यसै कुरामा नि ज्ञानबहादुरजी, अब यहाँ एउटा सहकारी नेपालमा ब्याङ्क पनि एउटा स्थापना भएको छ।
हजुर हजुर
अब 35,000भन्दा बढी प्रारम्भिक संस्थाहरू छन् भनेर पनि सहकारी अभियन्ताहरू बोल्नुहुन्छ, 65 लाखभन्दा बढी चाहिँ यसका चाहिँ सदस्यहरू हुनुहुन्छ पनि भन्नुहुन्छ होइन।
छन्। हजुर,
अब 2 लाख 2.5 लाखभन्दा बढी चाहिँ यसका चाहिँ सञ्चालक समिति, लेखा समिति हुनुहुन्छ भनेर बोल्नुहुन्छ। तर यति धेरै भन्दै गर्दाखेरि पनि सहकारी मार्फत समृद्धि अपेक्षा त त्यो थियो नि त। हामी छिमेकी मुलुकहरूको अभ्यास हेर्छौँ भने सहकारी मार्फत समृद्धिका बाटोहरू उनीहरूले खोलेका, सहकारी मार्फत गरेका ठुल्ठुला कामहरू धेरै छन्, तर हामी चाहिँ किन सहकारी मार्फत त्यसरी काम गर्न सक्दैनौँ? आज 7 खरबभन्दा बढी पुँजी परिचालन सहकारीले गरेको छ, तर सहकारी मार्फत हामीले ठोस र ठुला उद्योगहरू सञ्चालन गर्नेदेखि लिएर आज यही कृषिको कुरा गरौँ, हामीले कृषिका चाहिँ हामीले अरब अरबका करोड करोडका प्रोजेक्टहरू सञ्चालन गर्ने लगायतका यावत कामहरू गर्न हामी अझै पनि हामी कहाँ छौँ? हिजोकै ठाउँमा छौँ हामी। तर भाषण मात्रै, नारा मात्रै, त्यो भोल्युममा चाहिँ धेरै छौँ भन्न मात्रै हुँदाखेरि व्यवहार त खोइ त।
अब धन्यवाद। एउटा तपाईँकै कुरामा आउँछु म। यो चाहिँ के हो भने अब हामी चाहिँ कस्तो देश छौँ भने हामी अब अहिलेको परिस्थिति के छ भने मैले पढलेख गरेको छ, पढलेख गरेपछि यो काम गर्नु हुँदैन भन्ने परिकल्पनाका साथीहरू नेपाली जनता भनौँ न हामीमा अब कसैले दोषाउनु खोजेको होइन। यहाँ चाहिँ के कन्डिसन छ भने घरमा चाहिँ बाउ यहाँ कर्मचारी कामदार खोजिरहेको अवस्था छ यो देशमा, अनि छोरो चाहिँ सर्टिफिकेट बोकेर जागिर खोजिरहेको अवस्था छ क्या।
जागिर खोजिरहेको
यसको बिचको त्यो दुवै बाउ र छोराको बिचमा चाहिँ समन्वय गर्न नसक्दाखेरिको यो समस्या धेरै आएको हो। र हामी भाषणमा गरेको अब अघि हामीले भन्यौँ एक चरण सहकारी ऐन 2048 आइसकेपछि सहकारीको जुन स्थापना गर्ने लहर, खोल्ने लहर एकदम प्रशस्त भयो। तदनुरूप त्यो सङ्ख्यात्मक रूपमा सहकारीको सङ्ख्या बढेको तपाईँले भनेको जस्तै एक चरण हो, त्यो एउटा स्टेप पार गऱ्यौँ हामीले चाहिँ। त्यो चाहिँ के हो त भन्दाखेरि यो अभिमुखीकरण हो। एउटा सहकारीको विषयमा बुझाउन सक्यौँ हामीले। यतिन्जेल धेरैको 3 करोड जनता भएको नेपालमा चाहिँ हामीले करिब 3 करोड जनता भएको नेपालीहरू भएको जनता भएको चाहिँ नेपाल देशभित्र चाहिँ सहकारीको विषयमा कम्तीमा त्यो सहकारी भन्ने शब्द चाहिँ अलिअलि बुझाउन सक्यौँ। अब यसलाई व्यवस्थापन गर्नुपर्छ, यसलाई गुणात्मक विकास गर्नुपर्छ, यसलाई व्यवस्थित गरेर अब चाहिँ सहकारी क्षेत्रले अर्थतन्त्रमा अझ बढी महत्त्वपूर्ण योगदान पुर्याउन सकिन्छ भनेर हामीले यसलाई एकीकरणको पाटोमा अथवा सहकारी सङ्घ संस्थालाई अझ बढी व्यवस्थापन गर्ने पाटोमा अगाडि लाग्दैछौँ। सहकारी ऐन 2074 संशोधन 48 संशोधन भएर 74 आइसकेपछि हामीले 74मा चाहिँ थुप्रै कुराहरू त्यहाँ उल्लेख गरेको भेटिन्छ, किनकि त्यो हाम्रै पहलमा भएको, महासङ्घको पहलमा हामीले पनि त्यसमा चाहिँ केही समन्वय कोअर्डिनेसनका कामहरू गऱ्यौँ। अहिले भनिरहँदाखेरि तपाईँको 65 लाख जनसङ्ख्याले त कम्तीमा पनि त्यो सदस्यले त सहकारीको विषयमा त बुझ्यो नि। अब यसलाई व्यवस्थापन गर्ने दायित्व पनि सहकारी अभियानकै हो। अभियानमा हामी लागिरहेका छौँ। कर्मचारीको सङ्ख्या यसलाई तथ्याङ्क व्यवस्थापन गर्नु छ अझै पनि हामीलाई कति सहकारीहरू त दर्ता भए अनि बन्द भए, कति
भनेको झोलामा रहे संस्थाहरू काम गरेनन्,
काम गरेनन्। त्यो नगरेका संस्थाहरूलाई पनि हामी पहिचान गर्दैछौँ। संस्था वा सङ्घ ती पहिचान गरेर त्यसलाई कि त काम गर्न दिनु पर्यो। हामीले सरकारसँग, महासङ्घ लगायत केन्द्रीय निकायसँग पनि हामीले जिल्ला सङ्घको तर्फबाट हामीले कोअर्डिनेसन गरेर उहाँहरूलाई भन्छौँ, अनुरोध गर्छौँ, यदि काम गर्दैन भने त्यो संस्था सङ्घ किन चाहियो, त्यसलाई व्यवस्थापन गर्नुपर्छ। अनि त्यसपछि हामीले त्यहाँबाट क्वालिटी निकाल्नुपर्छ। र त्यसपछि अब हामी समृद्धिको कुरा गरिरहेको छौँ। समृद्धिमा सहकारीलाई जोडिरहेको अवस्थामा हामीले थुप्रै काम गरेका छौँ, तर तालमेल नमिलेर त्यसलाई चाहिँ हामीले देखाउन सकेका छैनौँ। जस्तो आजै भनौँ न, तपाईँले भन्नुभयो हामीले कोअर्डिनेसन गरेर काम त भयो त, तपाईँले एक कल फोनमा हामीले समन्वय गरेर काम त भयो। भोलि पनि हामी काम गर्छौँ, सहकारी क्षेत्रले के के गर्न सकिन्छ सबै गर्छौँ। तथापि यसलाई चाहिँ हामीले व्यवस्थापन यसरी गरेका छौँ भन्ने कुरालाई हामीले प्रचारबाजी गरेर गर्नको लागि चाहिँ हामी कमी भयौँ। त्यो प्रचारबाजी काम प्रचार कम भयो।
राम्रा कुराको प्रचार कम भयो भनेको यसको अर्थ म यहाँनिर जोडेँ ज्ञानबहादुरजी, जस्तो नेपालमा मिडिया क्षेत्र पनि धेरै छन् नि, तर सहकारीको बारेमा सहकारीले सानो एउटा गलत गर्यो तत्काल भनेको दिन बचत फिर्ता गर्न सकेन भने त्यसको समाचार चाहे दैनिक पत्रपत्रिका हुन् चाहे टेलिभिजन हुन् सबैको मेन लाइन बन्छ, मेन समाचार बन्छ होइन, हेडलाइन बन्छ।
हजुर,
तर अब राम्रो काम गरेकाहरूलाई लुके भन्ने कुरा पनि आइरहेको छ सहकारी क्षेत्रमा। यो लुक्नु पछाडि चाहिँ सूचना दिनलाई हामी चाहिँ त्यो दिने खालको चाहिँ परिपाटी नभएर हो, सूचना अधिकारी नभएर हो, अथवा के कारणले सूचना लुकिरहेछ सहकारी?
मलाई लाग्छ अहिले त्यस्तो छैन। विगतको वर्षहरूमा जस्तो, विगतको समयमा जस्तो पत्रकार साथीहरू अथवा मिडिया क्षेत्रमा लाग्ने साथीहरूले एकदम राम्रो कोअर्डिनेसन गर्नुभएको छ। अहिले चाहिँ हामीले गरेका कामहरूलाई चाहिँ उहाँहरूले बुझेर, तपाईँहरू जस्तै पत्रकार साथीहरू हुनुहुन्छ, मिडियामा लाग्ने साथीहरूले चाहिँ तपाईँहरूले आफैले इन्क्वायरी गरिराख्नु भएको छ, हामीले पनि जानकारी गरेका छौँ। समन्वय हाम्रो राम्रो छ। तथापि अब गरेका कामहरू चाहिँ अब आफूले बाहिर देखाउन नचाहने, देखाउन नखोज्ने मान्छेहरू सहकारी अभियानका साथीहरू हुनुहुन्छ भने पनि उहाँहरूले चाहिँ म आजै के भन्न चाहन्छु, हामीलाई कोअर्डिनेसन गर्नुहोस्। जिल्ला विशेष त काठमाडौँ जिल्लाभित्र करिब 4000 संस्थाहरू छन्, सहकारी संस्थाहरू छन्। यदि तपाईँहरूले गरेको काम, जस्तै यो पनि अहिले आज गरेको काम पनि प्रारम्भिक संस्थाले गरेकै काम पनि, मेगा ड्रिमले गएर त्यहाँ चाहिँ सहयोग गर्यो होइन। त्यसपछि आयम बचत तथा ऋण सहकारी संस्थाले चन्द्रगिरीमा गएर सहयोग गर्यो, मैले कोअर्डिनेसन गरिदिने। जिल्लासँग काम त्यही कोअर्डिनेसन गर्ने त, आफैसँग त सम्पत्ति त केही छैन, कोअर्डिनेसन गर्यो, काम त भयो त। यो कामलाई प्रचार गर्नुपर्छ। भोलिका दिनमा पनि समस्या हुने चिजलाई चाहिँ प्रचार गर्नको लागि एउटा जुन समयअनुकूल हामीले चाहिँ त्यसको व्यवस्थापन गर्नु पर्थ्यो, त्यो व्यवस्थापनको हामी थोरै कमी भएको होला। अब यसलाई पनि हामी व्यवस्थित गर्दै जान्छौँ।
म अब थोरै महासङ्घजी फर्किन चाहेँ। महासङ्घजी, अब यतिखेर यहाँहरू प्रारम्भिक संस्थाहरूको एउटा त अब लिक्विडिटीको कुराको समस्या रह्यो, अर्कोतर्फ बहुद्देश्य सहकारीलाई पनि पछिल्लो यो ऐन सँगसँगै एउटा सन्दर्भ ब्याज दरले यहाँहरूलाई धेरै अप्ठ्यारोमा पार्यो।
गत साउन महिनाको सम्भवतः 18 गते जस्तो लाग्छ मलाई होइन, साउन महिनामा जब सन्दर्भ ब्याजदर आयो धेरै अप्ठ्यारो पारो, केही बहुउद्देश्य सहकारीले बचत ऋणमा नामाकरण पनि परिवर्तन गरे काठमाडौँमै रहेकाले। सँगसँगै पैसा किन्ने र बेच्नेमा मात्रै बहुउद्देश्य सहकारी संस्थाहरू लागे, बहुउद्देश्यले बहुआयामी काम गराउन् भन्ने पनि छ, यसलाई कसरी प्रस्ताउनुहुन्छ?
यो विषयमा धन्यवाद सर। पहिलो कुरा त के हो भने ब्याजदरको विषयमा चाहिँ समस्या पार्यो भनेर हामीले कहिले पनि भनेका छैनौँ। यो सहकारीलाई चाहिँ नियन्त्रण गर्नु हुँदैन भन्ने मात्र हो माग। तर 16% होइन, यहाँ त 13%मा पनि चाहिँ धेरैवटा सहकारी सङ्घ संस्थाले अहिले पनि हेर्ने हो भने 12, 13, 14मा पनि दिइरहेका छन्।
त्यो त दुईटा संस्थाको लिने र दिने बिचको
तर हाम्रो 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 के हो भने त्यो निर्धारण कसले गर्छ त भन्दा सहकारी विभागले होइन अथवा चाहिँ मन्त्रालयले होइन, त्यो त कतिमा संस्थाले किन्यो त्यो अनुसार चाहिँ बेच्ने हो भन्ने कुरा मात्र हो। कसरी मार्केटमा चाहिँ ब्याजदर निर्धारण भन्ने कुरा त हामीले कतिमा लियौँ त डिपोजिट भन्ने कुरा हो। तर अब एका दुई दुई चारवटा पाँचवटा सयवटा सहकारी हेरेर त्यो निर्धारण गर्नु भनेको नराम्रो कुरा हो। अहिले पनि तपाईँ भन्नुहुन्छ भने यो ग्लोबल पछिको अहिले पोर्टफोलियोमा ठुलो कमर्सियल बैङ्क एनआइसी एसिया होला। एनआइसी एसियाको अहिले म स्वयं अर्को मेरो भाइले त्यहाँ कारोबार गर्छ, अहिले पनि त्यहाँ हेर्ने हो भने 16, 14, 15%, 16%सम्म लिएको छ कमर्सियल ब्याङ्कले।
कमर्सियल ब्याङ्कले।
कमर्सियल ब्याङ्क मात्र होइन, एनआइसी एसिया ब्याङ्कले कमर्सियल अर्थ लाग्छ नि भने हामीले चाहिँ यो नियन्त्रण गर्नु हुँदैन भन्ने कुरा हो। यो सकिहाल्यो, अब निर्णय भयो, त्यसको कार्यान्वयनमा जहाँसम्म लाग्छ धेरै सङ्घ संस्थाले कार्यान्वयनमा पनि गरिसकेका छ। हामीले त्यो निर्णय गरेको दोस्रो तेस्रो दिनपछि सञ्चालक समिति बैठक बसेर हामीले त्यो कार्यान्वयन गऱ्यौँ। अनि अर्को तपाईँले के क्वेसन सोध्नु भएको थियो
अझ एउटा यो सँगसँगै अब यहाँहरूको कारोबार चाहिँ यहाँहरूको मल्टिपर्पज हो नि त,
कारोबारको विषयमा चाहिँ अर्को विषय के छ भने अलिकति समस्याकै विषय हो। अहिले यति बेला आएर 30-70 हुनुपर्छ। अब त्यति बेलाकै केसमा बहुद्देश्यको केसमा त अझ आयकरकै केसमा चाहिँ अरू सङ्घ संस्थालाई चाहिँ सहकारी सङ्घ संस्थालाई चाहिँ छुट हुने भन्ने थियो। त्यसपछि फेरि रिभाइज भएर आयो, 10% नै कायम भयो आयकरकै केसमा पनि। अब अहिले कस्तो खालको छ भने 30-70 हुनुपर्छ भन्ने छ। अब त्यो असम्भव कुरा, आजको भोलि नै त्यो सम्भव छैन, निश्चित समय छ। त्यति बेलासम्ममा अहिले हामी जस्तो अहिले पोर्टफोलियो भएको बहुद्देश्य सहकारी संस्था थुप्रो छन्, ठुल्ठुला बहुद्देश्य सहकारी संस्थाहरू छन्, उनीहरूले राम्रा काम पनि गरेका छन्, धेरै राम्रा राम्रा काम गरेका छन्, सामाजिक उत्तरदायित्वका कामहरू गरेका छन्। ती अघि अध्यक्षज्यू, आदरणीय अध्यक्षज्यूले भने जस्तो त्यो चाहिँ छायामा परेको छ कतिपय सङ्घ संस्थाले। तर हामी के हो भने बहुद्देश्य भनेर बचत तथा ऋण मात्र कारोबार गर्ने हो भने बचत तथा ऋण लेख्नु पऱ्यो, त्यो एकदम जायज कुरा हो। तर त्यसका लागि हामीलाई निश्चित समय चाहियो। अब त्यसको पनि कतिसम्म हामीले गर्न सक्छौँ, पुँजीको आधारमा 100% तपाईँहरूले चाहिँ तपाईँको जगेडाको सेयर पुँजीको आधारमा चाहिँ तपाईँहरूले 100% चाहिँ कुनै खालको व्यवसायमा लगानी गर्नुहोस् भन्यो भने त्यो अनुसार चाहिँ संस्था अगाडि बढ्न सक्छ। तर हामीले चाहिँ गर्दैनौँ भन्ने होइन, फेरि गर्नै पर्छ। बचत तथा ऋण सहकारी पनि भोलि बाध्य भएर कुनै न कुनै क्षेत्रमा चाहिँ लगानीको लागि चाहिँ बृहत वातावरण, अघि भने जस्तो नीतिगत समस्याहरू छन्, धेरै समस्याहरू। मैले आफ्नै संस्थाको केसमा भन्यो भने हामी बहुद्देश्य सहकारी संस्था भइसकेपछि पहिला हामीले बचत तथा ऋण सहकारी संस्था थियो, हाम्रो मेगा ड्रिम बहुद्देश्य सहकारी बचत तथा ऋण सहकारी संस्था थियो। हामीले केही न केही काम गर्नुपर्छ, समुदायमा पनि केही न केही काम गर्नुपर्छ, अन्य कामहरूमा पनि काम गर्नु पर्छ भनिसकेपछि हामीले बहुद्देश्य सहकारी संस्था बनायौँ र त्यसपछि हामीले स्कुलमा इन्भेस्ट गऱ्यौँ, स्कुल सुरु गऱ्यौँ। हामीले हाम्रा सेयर सदस्य, हामीसँग जोडिएका सेयर सदस्य, तिनका बच्चाहरू हाम्रै विद्यालयमा संस्थाले लगानी गरेको विद्यालयमा पढ्न पाउन्, सहुलियत दरमा पढ्न पाउन् भन्ने हिसाबले हामीले स्कुल सुरुवात गऱ्यौँ। तर सहकारी बहुद्देश्य सहकारीले चाहिँ स्कुल सञ्चालन गर्न सक्छ भन्ने छ ऐनमा। धेरै कुराहरू अहिले चाहिँ परिमार्जन भएर आएको छ, अहिलेको ऐनले सम्बोधन गरेको छ, समस्या छैन। तर शिक्षा ऐनले दिँदैन, समस्या त्यहाँ छ।
ऐन फेरि अर्को ऐन बाधक भयो, शिक्षा ऐन बाधक भयो।
अर्को छ अघि सरले भने जस्तो अब केही केही कुरामा ब्रान्डिङ गरौँ भोलि सहकारीले भन्दाखेरिको अवस्थामा त्यहाँ छैन, नीतिगत कुरामा समस्या छ भने यस्ता कुरामा चाहिँ तत्काल नै, यो तत्कालै नै यसको समन्वय गरेर काम कारबाहीलाई गर्नुपर्छ।
एउटा कुरो ऐन संशोधन गर्न पर्यो। सँगै मासङ्गजी जस्तो
अनि अर्को कुरा चाहिँ तपाईँले भनेको कुरामा चाहिँ अब हामी पनि, मैले अघि पनि जोडिसकेँ, हामी पनि के सचेत भइसक्यौँ भने पैसा किन्ने पैसा बेच्ने मात्र काम रहेनछ। अहिले पनि यत्रो चाहिँ 3 खम्बा मध्ये 1 खम्बा भनेर भनेको छौँ, जिडिपीमा योगदान भन्यो भने 4-5% छ, अझै धेरै हामीले चाहिँ गर्न सकेका छैनौँ भने किन त सहकारी यत्रो मात्रामा सहकारी छ, बचत तथा ऋण अहिले 65,000 मान्छे चाहिँ 65 लाख मान्छे चाहिँ प्रत्यक्ष यसमा चाहिँ इन्भल्भमेन्ट छ भने एक खालको चाहिँ अभियानको रूपमा हिजो आयो, सबैले चाहिँ सबै ठाउँमा चाहिँ हिजो सहकारी सुन्न नचाहने व्यक्तिले पनि आज सहकारी अति आवश्यक हो है। त्यो ग्रास लेभल तलको तलको जुत्तामा पालिस लगाउने एउटा व्यवसाय गर्ने व्यक्ति लिएर ठुला ठुला मल हुने व्यक्ति पनि सहकारी कुनै न कुनै सहकारीको माध्यमबाट हामी अगाडि बढ्नुपर्छ भनेर अहिले सबै सचेत भइसकेका स्थिति छ। यो स्थितिमा चाहिँ हामीले अब के छ भने मैले म भनेर सङ्घले सङ्घ मार्फत, प्रारम्भिक संस्थाले प्रारम्भिक संस्था मार्फत जति जे गर्न सकिन्छ। अब भोलि एउटा बिजनेस मोडेल आयो माथिबाट चाहिँ ल एक अर्बको कुनै प्रोजेक्ट सञ्चालन गर्ने भइयो भने त्यसमा कुन संस्थाले कति योगदान गर्न सक्छ, पुँजी कति लगानी गर्न सक्छ, त्यो मोडेलमा पनि हामी जान सक्छौँ। अहिले अर्को सामूहिक लगानीमा अहिले अर्को बाटो पनि खुलेको छ, विशिष्टीकृत सङ्घको कुरा पनि छ, यस मार्फत पनि हामीले केही केही कामहरू गर्न सक्छौँ।
भनेको सामूहिक लगानीमा
त्यसको अगुवाई गरेर हामीले काम गर्न सक्ने ठाउँहरू चाहिँ थुप्रै खुलेको छ। तर केही केही कुराहरू नीतिगत समस्याहरू छन्, यी समस्याहरूको चाहिँ हामीले चाहिँ तत्काल समाधान गऱ्यौँ भने बहुद्देश्य सहकारी संस्थाले काम नगर्ने भन्ने होइन।
अब
धेरै सङ्घ संस्थाले काम गरेका छन् तर लुकेर काम गरेका छन्।
यो सँगै महासङ्घजी,
नीतिगत समस्या हुँदाखेरि अवस्थामा विभागले केही भन्ला कि हामीले स्कुलमा लगानी गऱ्यौँ, कुनै खोल्यौँ, स्कुल खोल्यौँ अथवा कुनै केही अरू प्रोजेक्ट काम गरौँ भन्दाखेरि त्यो बाङ्गो बाटो गएर चाहिँ त्यो अलिकति फरक तरिकाले लगानी गरेर सङ्घ संस्थाले काम गरेका छन्।
यसमा सँगै महासङ्घजी, अब अलिकति मैले यहाँसँग जोड्न चाहेँ कि विदेशबाट धेरै नेपालीहरू यो कोरोनाको सन्त्रासको बिचमा फर्किने लाइनमा हुनुहुन्छ। अब सहकारीहरूले त स्वरोजगारी बनाउने काममा स्वरोजगारी अभियानको मोडल पनि त बहुद्देशीय सहकारीहरूले सुरुवात गर्नु पऱ्यो नि, त्यो मोडलको लागि पनि यहाँहरूले सोच्नु पऱ्यो नि। अब
एकदमै त्यसका लागि के छ भने अहिले मैले अघि पनि भने सबैभन्दा ठुलो हामी कृषि प्रधान देश भन्छौँ। कृषिमै सबैभन्दा जसले पनि के भन्यो भने नारा चाहिँ सबैले लगाएको छ, सहकारीले पनि नारा लगाएको छ, सरकारले पनि नारा लगाएको छ, हामीले चाहिँ उ गर्नुपर्छ। अहिले भन्यो भने ब्याङ्कले चाहिँ हामी कृषिको लागि सहुलियत कर्जाहरू दिन्छौँ भनेर नारा निजी क्षेत्रले पनि होइन
यहाँ सहकारी ब्याङ्कले पनि त सहुलियतपूर्ण कर्जामा समन्वय गरिदिन्छ होला नि,
नारा लगाएको छ, तर काम गर्न सकेको छैन। तर त्यसका लागि के छ भने अब ठुलो मात्रामा त्यो बाहिरबाट आउने मान्छेलाई त ठुलो प्रोजेक्टमा त्यसलाई चाहिँ सरकारले नै तदारुकता दिनुपर्छ। त्यसको चाहिँ सहकारले चाहिँ सहकारी मार्फत, फेरि यो एक्लै सरकार गएर मात्र पनि हुँदैन, ठुलो मोडेलमा काम गर्नलाई ठुलो प्रोजेक्ट सञ्चालन गर्नको लागि त एकदमै नेटवर्क धेरै ठुलो छ, सञ्जाल धेरै ठुलो छ।
सङ्गठनको क्षेत्र त सहकारी ठुलो छ नि त,
अघि पनि मैले तपाईँलाई भने बझाङमा उत्पादन भएको चिज सहकारीले काठमाडौँ ल्याएर बिक्री गर्न सक्छ, त्यो मोडेल हामीले तयार पार्न सक्छौँ, त्यसका लागि कोही पनि चाहिँदैन। तर के हुनु पर्यो त भन्दा सरकारले पनि त्यो मोडेलमा ठुलो प्रोजेक्टमा चाहिँ काम गर्न सक्नु पर्यो। अहिले पनि भन्नुहुन्छ भने अब अहिले आयात र निर्यात ठ्याक्कै बन्द छ नि, यस्तो परिस्थितिमा हामीले यति बेला के हुन्थ्यो भने नयाँ वर्ष अब यसरी नै बित्यो, यो लकडाउनमा नै बित्यो। नयाँ वर्षको पिरियडमा प्रत्येक नेपालीले बाहिरबाट ल्याएको अथवा काहीँ काहीँबाट आयातित लुगा लगाउँथ्यो। मैले टी सर्ट लगाएको छु, बाहिरबाट काहीँ काहीँबाट आएर त्यो टी सर्ट लगाएको। अहिले ठुलो मात्रामा हामीले गार्मेन्टको कन्सेप्ट गयौँ, नेपालमै उत्पादन गऱ्यौँ भने यहीँ धेरै ठुलो सम्भावना छ। त्यसमा चाहिँ हामीले लाखौँ जनसङ्ख्या बाहिरबाट आएको रोजगार दिन सकिन्छ होइन।
रोजगारी पनि दिन सकियो, पुँजीलाई पनि त रोक्न सकियो नि त।
गार्मेन्टको कुराहरू, कृषि मोडेलका कुराहरूमा पनि धेरै ठुलो सम्भावना छ। अब यसका लागि चाहिँ ठ्याक्कै चाहिँ अब तदारुकता दिनुपर्छ, अलि मोडेल बनाएर त्यो कुन मोडेलमा तयार पार्ने, तिनटैको साझेदारीमा सरकारको पनि त्यहाँ होस्, सहकारीलाई पनि त्यो बाटो खुलोस्, लगानी गर्ने वातावरण मिलोस् होइन भन्न चाहन्छु।
हामी कार्यक्रमको अन्तिम हामी अन्तिममा छौँ। म अन्तिममा आएँ ज्ञानबहादुर सर, अब यहाँले भने जस्तै गरी राष्ट्रिय सहकारी ब्याङ्कतिर थोरै फर्केँ म यहाँसँग।
हजुर,
अन्तिममा सहकारी ब्याङ्क सबै सहकारीहरूको आमा, अब यो कोरोनाको सन्तासको बिचमा धेरै विदेशबाट फर्किने क्रम सँगसँगै अब सहकारी ब्याङ्कले अब सहकारी मार्फत ती सरकारको तथ्याङ्कमा आइसकेको छ 10 लाख हाराहारीमा विदेशबाट फर्किँदैछन्। अहिले कतिपय पनि अवैधानिक बाटो भएर छिमेकी मुलुक भारतबाट आए, कतिपय यो लकडाउन हुनु अगाडि पनि विभिन्न मुलुकबाट आए। त्यसैले हेर्दाखेरि पनि यहाँ हाराहारीमा 15 लाख चाहिँ बेरोजगार हुने देखिरहेको छ तथ्याङ्क। यो 15 लाखलाई अब प्रत्यक्ष रोजगारी दिने ठुलो क्षेत्र भनेकै सबैतिर देशका सातै प्रदेशका 753वटै स्थानीय तहमा 17 जिल्लामै कुना कुना पुग्यो भनेको सहकारी सञ्जाल। त्यसको लागि त ब्याङ्कको भूमिका कस्तो हुने? अब
धन्यवाद धन्यवाद भवानीजी। ब्याङ्कको भूमिका चाहिँ के हो भन्दाखेरि अस्ति हामी बैठक पनि बस्यौँ, बैठकमा पनि हामीले केही केही निर्णयहरू गरेका छौँ। अब अहिले चाहिँ सहकारी मार्फत सरकारले चाहिँ स्वरोजगारको सिर्जना गर्न सक्ने थुप्रै नेटवर्क, ठुलो नेटवर्क त सहकारी क्षेत्रमा छ नि। अघि नै हामीले भन्यौँ 65 लाख सहकारी सदस्यहरू चाहिँ सहकारीका जनताहरू सहकारीमा आबद्ध भएका छन्। अब 10 देखि 15 लाख चाहिँ जति जनसङ्ख्या चाहिँ अब विदेशबाट नेपाल आउँदैछन्, उनीहरूलाई स्वदेशमै उनीहरूको सिप र श्रमलाई चाहिँ स्वदेशमै व्यवस्थापन गर्नको लागि चाहिँ सहकारी मार्फत स्वरोजगार सिर्जना गर्ने व्यवस्थाको लागि नेपाल सरकारले सहकारी मार्फत यो चाहिँ सफ्ट लोन उपलब्ध गराउनुपर्छ।
त्यसको लागि चाहिँ हामीले ब्याङ्कबाट पनि सरकार समक्ष महासङ्घ मार्फत हामीले माग गरेका छौँ। अब त्यो सरकारले कतिको सुनवाई गर्छ, बजेट भाषण अब आउँदैछ निकट भविष्य, हामीले त्यो माग चाहिँ महासङ्घ मार्फतै ब्याङ्कलाई चाहिँ नि अनुरोध गरेर पठाएका छौँ। किनकि उत्पादनशील क्षेत्रमा लाग्यो भने चाहिँ स्वरोजगार आफै स्वरोजगारको चाहिँ व्यवस्था हुन्छ, त्यहाँ बेरोजगार बस्नु पर्दैन। अब नेपालीको अलिअलि थोरै कल्चर फरक छ, किनभने अब विदेशमा जाँदाखेरि चाहिँ जस्तो काम पनि गरिन्छ, फर्केर आफ्नै देशमा आउँदाखेरि चाहिँ त्यो टेक्नोलोजीलाई उसले यहाँ उसले जानेको नलेजलाई यहाँ प्रयोग गर्यो भने त यो देशको विकास पनि हुन्थ्यो, समृद्धि पनि हुन्थ्यो, आफू पनि बेरोजगार हुँदैन थियो। अर्काको देशमा 54 डिग्रीमा चाहिँ बसेर काम गर्नुपर्ने अवस्था पनि आउने थिएन। त्यसकारण मलाई लाग्छ यसले अलिकति सचेत पनि भएको छ। यो कोरोनाको कारणले गर्दा हामी सचेत पनि भएका छौँ नेपालीहरू, वास्तवमा आफै उत्पादनतिर लाग्नुपर्ने रहेछ कि भन्ने कुरा अब अलिकति मन मस्तिष्कमा पनि आयो कि जस्तो पनि लाग्छ मलाई चाहिँ। तथापि उत्पादन सन्देश सकारात्मक पनि त अवसर पनि भयो।
यसले सकारात्मक एउटा सन्देश पनि दिएको छ र देश बनाउने अवसर पनि देखिएको छ नि। आज हाम्रो सबै नाका बन्द छन्,
हरेक चुनौतीलाई अवसरमा परिणत गर्नुपर्छ। यो सहकारी क्षेत्रलाई पनि अवसर छ र नेपाली जनतालाई पनि अवसर छ।
यो अवसरलाई क्यास गर्न सकिएन भने ज्ञानबहादुरजी
अब क्यास गर्न सकेन भने त भोलिको कुरा आइहाल्छ नै। क्यास गर्न
देश त 20औं वर्ष पछाडि पर्छ नि फेरि।
कोसिस त गर्नु पर्यो नि त। अब अरू कुरामा चाहिँ हामीले रुमलिनुभन्दा पनि देशलाई उत्पादनशील क्षेत्र, देशमै कल कारखानाहरू चाहिँ व्यवस्थापन गरौँ, यहाँ चाहिँ कल कारखाना विकास गर्ने, यहाँ चाहिँ उत्पादनको जुन एउटा प्लेटफर्म बनाउने तयारी गर्ने, ती सबै कुरा गर्नको लागि सहकारी क्षेत्र सबैभन्दा ठुलो चाहिँ एउटा सङ्गठन हुनसक्छ। त्यसकारण हामी अहिले पनि अब भनिरहँदाखेरि थोरै मान्छेलाई चाहिँ थोरै लाई चाहिँ हामीले जुन स्वरोजगार सिर्जना गरिरहेको छौँ सहकारी भने तापनि अहिले 35,000 भइरहँदाखेरि एक्ज्याक्ट डाटा चाहिँ कसैले दिन सकेको छैन। मलाई लाग्छ एउटा संस्थामा 5जना मात्र छ भने पनि 10जनाको दरले हिसाब गर्दाखेरि चाहिँ नि 3.5 लाख मान्छेलाई चाहिँ रोजगार दिएको कन्डिसन छ। हामी अब 40-50 हजारलाई चाहिँ रोजगार दिइरहेछौँ भन्दाखेरि भनिरहेको अवस्था छ।
भनेपछि यसले त दसौँ ती जो 15 लाख हामीले भनिराखेका छौँ बाहिर आउनेहरूलाई सबैलाई,
तथापि होइन, त्यो 15 लाखलाई चाहिँ 3 गुणालाई हामीले रोजगार दिन सक्छौँ, तर त्यसको लागि सरकारले समन्वय गर्नुपर्छ सहकारी क्षेत्रलाई, निजी क्षेत्र अन्तर्गत पऱ्यो।
तर त्यसको लागि एउटा खम्बा चाहिँ निजी क्षेत्र अन्तर्गतको सहकारी भएको हुनाले सहकारी र सरकार बिचको समन्वय
निजी क्षेत्रलाई जति माया गर्नुभएको छ सरकारले, सहकारी क्षेत्र अहिले सहकारी क्षेत्र 753वटा सरकार कहाँ पुग्न सक्छ नि सहकारी क्षेत्र, त्यहाँसम्म पुग्ने, त्यहाँ उत्पादन भएको चिजलाई सही व्यवस्थापन गर्न सक्ने निकाय पनि सहकारी क्षेत्र हो।
सहकारी।
यसरी यसले व्यवस्थापन गर्न सक्छ। र केही कानुनी बाधाहरू छन्, ती बाधाहरूलाई चाहिँ हामीले फुकाउनको लागि सरकारसँग हामीले अभियानको तर्फबाट सङ्घको नेतृत्वदायी भूमिका खेल्ने हामी जिल्ला सङ्घको तर्फबाट महासङ्घ मार्फत नेपाल सरकारसँग यसलाई चाहिँ हामीले अगाडि बढाउँछौँ नै। अब हामी वास्तवमा परिवर्तन गर्छौँ भनेर भाषण नगर्दा हजुर हजुर।
हामी अत्यन्त अन्तिममा छौँ ज्ञानबहादुरजी, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यो मैले भने एकचोटि फेरि पनि अन्तिममा चाहिँ के भन्छु भने वास्तवमा सन्तासबाट त्रसित नहुनुहोस्, जीवन रह्यो भने त सबै थोक गर्न सकिन्छ। सहकारीमा हामी लागेका छौँ। सबै साथीहरूलाई फेरि के अनुरोध गर्न चाहन्छु भने वास्तवमा यतिन्जेल चाहिँ मनमा त्रास छ, त्रास उत्पन्न छ, विपद परेको छ, यसलाई कुनै चिन्ता नलिकन यसलाई व्यवस्थित गरेर अब हामी जीवन रह्यो भने फेरि पनि गर्न सक्छौँ। सहकारी क्षेत्र तपाईँहरूको साथमा छ, हामी सँगसँगै लाग्छौँ, हामीले तपाईँहरूका सुख दुःखमा साथ दिन्छौँ। सहकारी क्षेत्र भनेको नै यो समाज परिवर्तनको एउटा अभिन्न अङ्ग हो। हामी समृद्धिका कुरा गर्छौँ, सुख दुःखको साथी, हामी सुख दुःखको चौतारी भन्छौँ।
सुख दुःखको साथी
वास्तवमा यो क्षेत्रले नै यो सबै चिज परिवर्तनको सम्भावना छ, सम्भाग पनि सहकारी क्षेत्र नै हो। त्यसैले हामीले अन्तमा के भन्छौँ भने अब यो पछि पनि समस्या त पर्न सक्छ। अब यो लकडाउन 5 गतेसम्म थपिएको छ। सहकारी क्षेत्रले तपाईँको यो टेलिभिजन मार्फत, यो त मिडियामा जाने भएको भएर मैले के भने भने अब हिजो सरकारले गरेको निर्णय अनुरूप सहकारी क्षेत्रलाई पनि अत्यावश्यक सेवाभित्र राखेको छ। त्यसलाई हामीले मन्त्रालयसँग, सम्बन्धित मन्त्रालयसँग आज बिदा छ, भोलि समन्वय गर्छौँ र के कस्तो व्यवस्थापन भइरहेको छ त्यसलाई पनि समन्वय गर्छौँ। जिल्ला सहकारी सङ्घ काठमाडौँले कतै समस्या परिरहेको छ सहकारी सङ्घ संस्थालाई भने हामीलाई जिल्ला सहकारी सङ्घ काठमाडौँलाई सम्पर्क गर्नुहुनेछ। काठमाडौँभित्रको कुरा गर्यो, अरू त समन्वय गर्छौँ, सहजीकरण गर्छौँ।
र सकेसम्म जिल्लाभित्रका सहकारीलाई सहजीकरण गर्नु
तरलता व्यवस्थापनमा के गर्न सकिन्छ, राष्ट्रिय सहकारी ब्याङ्क मार्फत यसलाई व्यवस्थापन गर्ने, नेप्सकुन मार्फत व्यवस्थापन गर्ने, कहाँबाट हुनुहुन्छ त्यहाँ समन्वय गरिदिन सक्छौँ है त।
कहाँ कहाँबाट हुन सक्छ जिल्लासँगै समन्वय गर्छ। हस् हस्, अन्तिममा मासा सर समय दिनुभयो, आइदिनु भयो।
धन्यवाद सर। मैले लगभग भन्ने कुरा त भनिसकेको छु। यो थोरै सरको कुरामा जोडेँ।
अघि पनि भनिसक्नु भएको छ सरले होइन, यो तिनवटा मोडेलबाट हामी अब जान सक्छौँ भन्ने लाग्छ मलाई। एउटा चाहिँ सरकारले त्यो खालका प्रोजेक्टहरू ल्याउने, त्यसमा सहकारीलाई त्यो खालको वातावरण दिने, सहुलियत खालको, त्यो चाहिँ के मार्फत त भन्दा जस्तै राष्ट्रिय सहकारी बैङ्क छ, कर्जा त्यहाँ पैसा चाहिँ सहुलियत दरमा त्यहाँ उपलब्ध गराउने, राष्ट्रिय सहकारी बैङ्कले चाहिँ प्रारम्भिक सहकारी संस्थालाई अथवा चाहिँ केन्द्रीय सङ्घहरू छन्, यो एउटा भयो। अनि अर्को के छ भने सङ्घहरूले नै त्यो भूमिका खेल्ने, बिजनेस मोडेलमा कुन कन्सेप्टमा अब सहकारीलाई ढाल्न सकिन्छ, अहिले विशेष त्यो खालको गर्ने।
भनेको पोलिसी पनि
अनि यो पोलिसीको केसमा त सरकारले नै नीतिगत कुरामा चाहिँ हामीलाई चाहिँ त्यो फुकुवा गरिदिनुपर्छ भन्ने हो। अनि अर्को के छ भने प्रारम्भिक संस्था पनि अब बस्ने बेला छैन, उसले पनि आफू चाहिँ यो बेला चाहिँ अवसर पनि हो, अघि पनि भन्यो धेरै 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 ठुलो अवसर छ।
कसरी अगाडि बढ्ने।
यति बेला चाहिँ हामीले केही केही कुराहरूमा चाहिँ छलफल गरेर हाम्रा कमी कमजोरीहरू सर्ट एनालाइसिस गरेर संस्थाको विषयमा चाहिँ के के हामीले काम गर्न सक्छौँ, अहिलेसम्म हामीले के के गरेछौँ, कुन मोडेलमा हामी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा चाहिँ जान सकिन्छ भन्दै तपाईँले बोलाउनु भयो, यसका लागि धेरै धेरै धन्यवाद र अवसर दिनुभयो।
हस्, धन्यवाद। हस्, दुवैजना आइदिनु भयो, समय दिनुभयो, दुवैजना धन्यवाद छ।
धन्यवाद।
आजको कार्यक्रममा कोरोनाको सन्त्रासमा देश यो विषम परिस्थितिको विशेष कार्यक्रममा मैले दुईजना सहकारी कर्मीहरू, काठमाडौँ जिल्ला सहकारी सङ्घका अध्यक्ष सँगै राष्ट्रिय सहकारी ब्याङ्कका सञ्चालक ज्ञानबहादुर तामाङ, त्यसै गरी काठमाडौँ बहुद्देश्य जिल्ला सङ्घका सञ्चालक सँगै मेगाड्रिम बहुद्देश्य सहकारी संस्था लिमिटेडका प्रबन्ध सञ्चालक महाशङ्कर रेग्मीसँग कुराकानी गरेँ। समग्रमा सहकारी मार्फत आर्थिक समृद्धि, सामाजिक न्याय सँगसँगै सहकारीको यो वर्षको नारा मर्यादित श्रम र पर्यटनको लागि सहकारी जुन नारा थियो, सहकारी दिवस मनाउन सकिएन। हामीले सहकारी दिवसकै दिनबाट घोषणा गरेका छौँ समृद्धि र सहकारी। हामी यो कार्यक्रम मार्फत अब सहकारीको आवाज उठाउनेछौँ। हामी पक्कै पनि आगामी आइतबार पछाडि हामी यो जेठको पहिलो सुरुवात सँगसँगै हामी सहकारीका कार्यक्रमहरू, सहकारी सम्बन्धी समृद्धि, सहकारी मार्फत समृद्धि कसरी भन्ने कार्यक्रम लिएर आउनेछौँ। तपाईँ त्यस कार्यक्रमको प्रतीक्षामा रहनुहोला। कार्यक्रम हेरिदिनु भयो, सबैलाई धन्यवाद दिँदै कार्यक्रम प्रायोजन गरिदिएकोमा नेपालको ज्येष्ठ पनि श्रेष्ठ पनि नेपाल इन्सुरेन्स कम्पनी र समीक्षा लोकन्थले धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक भवानी ढुङ्गेल कार्यक्रममा बिदा हुन्छु। नमस्कार।